संसद बैठकमा शीर्ष नेताहरूको सम्बोधन, प्रतिशोध र आस्थाका आधारमा फरक व्यवहार नहुने रासोपाको भनाई। भदौ 24 को घटनामा केन्द्रित प्रतिपक्ष। भदौ 23-24 मा रासोपाको अघोषित नेतृत्वमा रंगक्रान्ति सफल भएको एमाले उपाध्यक्ष थापाको टिप्पणी। जादुमय विजयमा सेना, ब्युरोक्रेसी लगायतको निर्णायक भूमिका रहेको आरोप। सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धानमा तानिएका दीपक भट्ट पक्राउ। भट्ट र उनी आबद्ध कम्पनीको सम्पत्तिमा विभागको अनुसन्धान, बिचौलियाको काम गर्दै आएको आरोप। चीनले भित्रभित्रै परमाणु पूर्वाधार विस्तार गरेपछि अमेरिका चिन्तित, विश्व शक्ति सन्तुलनमा असर पर्न सक्ने। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा अपराजित मधेसमाथि आर्मीको जित, सुदूरपश्चिमसँग गण्डकी प्रदेश पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। फागुन 21 गतेको निर्वाचनपछि नवनिर्वाचित प्रतिनिधि सभाको पहिलो बैठक बिहिबार सिंहदरबारमा बस्यो। संसदमा प्रतिनिधित्व गर्ने 6 दलले आआफ्नो धारणा राखेका थिए। त्यस्तै संसदमा एकमात्र स्वतन्त्र सांसद महावीर पुनले पनि आफ्नो विचार व्यक्त गरेका थिए। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 100 दिनको हनिमुन पिरियड नचाहिने भन्दै सेकेन्ड गनेर काम सुरु गरिसकेको बताए। उनले दलित र महिला समुदायसँग सार्वजनिक माफी माग्दै सुशासन, पारदर्शिता र न्यायको प्रतिबद्धता व्यक्त गरे। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन माग गर्यो। एमाले भने रासोपाको विजयमा बाह्य हस्तक्षेप भएको आरोप लगायो। एकराज बास्तोलाको रिपोर्ट।
प्रतिनिधि सभाको पहिलो बैठक बिहिबार सिंहदरबारमा बस्यो। बैठकमा सत्तारूढ दलदेखि प्रतिपक्षसम्मका सांसदहरूले आफ्ना धारणा राखे। बैठक केवल शुभकामना आदान प्रदानको मञ्च मात्र बनेन, यो नयाँ सरकारका प्राथमिकता, पुराना सरकारप्रतिको असन्तुष्टि र राजनैतिक भविष्यको बहसको थलो पनि बन्यो। सबैभन्दा बढी चर्चामा रहे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सत्तारूढ दलका नेता रवि लामिछाने। उनले भने, आफूहरूलाई 100 दिनको हनिमुन पिरियड चाहिँदैन, सेकेन्ड गनेर काम सुरु भइसकेको छ। यो भनाइले सत्तामा आउने बित्तिकै परिणाम देखाउने दबाव आफैमाथि स्वीकार गरेको संकेत दिन्छ। विगतका सरकारहरूमा पारदर्शिता र जवाफदेहिताको अभावले इतिहास बदल्ने अवसर गुमेको उनले स्वीकार गरे अनि प्रतिपक्षलाई आफूहरूमाथि 24 घण्टा निगरानी गर्न भने। यो केवल भाषणको अलंकार मात्र होइन, यसमा एउटा राजनैतिक सन्देश छ। रासोपा अब जनता सामु जवाफदेही हुन तयार छ। लामिछानेले गरेका प्रतिबद्धताहरू महत्त्वपूर्ण छन्, तर त्यति नै चुनौतीपूर्ण पनि। आफ्नालाई बचाउन र प्रतिपक्षलाई फसाउन कानून संशोधन र अध्यादेश ल्याउने विगतको प्रवृत्ति नदोहोरिने उनले भने। आस्थाका आधारमा भेदभाव नहुने, माइक नकाटिने, संसदीय समितिमा संख्याको बलमा अत्याचार नहुने, यी सबै प्रतिबद्धताहरू पहिलेका सरकारका कमजोरीको प्रत्यक्ष आलोचना हुन्। तर यी घोषणाहरू कार्यान्वयनमा उत्रिन्छन् कि संसदकै भित्तामा गुन्जिएर हराउँछन्, त्यो आउने दिनले बताउनेछ। लामिछानेको सम्बोधनको सबैभन्दा भावनात्मक क्षण थियो दलित समुदायसँगको सार्वजनिक माफी। प्रतिनिधि सभाको रोस्टमबाट हात जोडेर शताब्दीौंको विभेद र अत्याचारका लागि क्षमा प्रार्थना गर्नु नेपालको संसदीय इतिहासमा विरलै देखिएको दृश्य थियो। छुवाछुतलाई सामाजिक गल्ती मात्र नभई संगठित अपराध भन्नु कानूनी र नैतिक दुवै दृष्टिकोणले महत्त्वपूर्ण कदम हो। त्यस्तै महिलाहरूलाई घरभित्र सीमित राखेकोमा पनि माफी मागेर शिक्षा, रोजगारी र राज्यका हरेक तहमा अर्थपूर्ण प्रतिनिधित्वको प्रतिबद्धता जनाए। यस्ता माफी र प्रतिबद्धताहरू नीति र बजेटमा प्रतिबिम्बित हुन सकेनन् भने यी केवल राजनैतिक नाटकमा सीमित हुनेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूप्रति लामिछानेको ध्यानाकर्षण उल्लेखनीय छ। उनले स्पष्ट भने, खाडी क्षेत्रमा जाने नेपाली राजदूतहरू अब बिचौलियासँगको डिनर टेबलमा होइन, श्रमिकका शिविरमा भेटिनेछन्। यो एउटा तीखो वाक्य हो जसले वर्षौंदेखि चलिआएको राजदूतावासीय उदासीनताको यथार्थलाई उजागर गर्छ। तर श्रम माफिया र बिचौलिया विरुद्धको कारवाही वास्तवमा कति कठोर हुन्छ त्यो हेर्न बाँकी छ।
सत्तारूढ दलको सभापतिका रूपमा अब हामीले बोलेर मात्र पुग्दैन, मैले मात्र होइन, रासोपाका हरेक माननीयले कामबाटै आफूलाई, पार्टीलाई र सरकारलाई प्रमाणित गर्नुपर्छ। अब हामी राम्ररी बोल्नुभन्दा पनि हाम्रा कामहरू र सरकारका कामहरू आफै राम्रोसँग बोल्नेछन् र ती बोल्न सुरु गरिसकेका कुरा फेरि पनि म निवेदन गर्न चाहन्छु। सभाध्यक्ष महोदय, हामीलाई हनीमुन पिरियडको सुविधा पनि चाहिँदैन। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। तपाईहरूले सरकारको रफ्तार देखिरहनु भएको छ। अब कर्मचारी तन्त्र सहित सिङ्गो देशले यो रफ्तारसँग गति मिलाउनुको विकल्प छैन। हामी आफ्ना मात्र होइन, जायज छन् भने विपक्षी दलका चुनावी प्रतिबद्धताको पनि स्वामित्व लिन तयार भएर आएका छौँ र यसको सार्वजनिक घोषणा हामीले गरिसकेका छौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद भीष्मराज आङदेम्बेले नयाँ यात्रा प्रारम्भ भएको स्वीकार गर्दै विगत 35 वर्षमा केही भएन भन्ने भाष्यलाई चुनौती दिए। गाउँमा पुगेको बाटो, बिजुली, खानेपानी र संचारलाई उनले विकासको प्रमाणका रूपमा प्रस्तुत गरे। यो स्वाभाविक हो, एउटा पार्टी जसले लामो समय सत्ता सञ्चालन गर्यो ऊ आफ्नो विरासतको रक्षा गर्नेछ। तर आङदेम्बेको सम्बोधनको सबैभन्दा तीखो क्षण थियो भदौ 23 र 24 गतेको घटनाको छानबिनको प्रश्न। जाँचबुझ आयोगले 23 गतेको मात्र अनुसन्धान गरेर 24 गतेको व्यवस्था गर्नु उनले नियतवश भएको ठहर गरे। दोषी नउम्किउन् र निर्दोष नफसुन् भन्ने कांग्रेसको माग न्यायिक दृष्टिकोणले उचित छ।
कसैले 23 गतेको घटना देख्ने, कसैले 23 गतेको घटना देख्ने 24 को नदेख्ने, कसैले 24 को ध्वंस देख्ने, कसैले 24 को ध्वंस देख्ने 23 को दमन नदेख्ने, यो प्रवृत्ति एकदम गलत छ। हुँदा हुँदा सरकारले बनाएको जाँचबुझ आयोगले सम्म 23 गतेको घटनाको अनुसन्धान गर्यो, कारवाहीको सिफारिस गर्यो, तर 24 को घटनाको अनुसन्धान भ्याइएन भनेर भन्यो। यो कस्तो तरिका हो? यो कस्तो तरिका हो? पटक पटक समय थप्ने तर समय पुगेन भन्ने यो कर्म जाँचबुझ आयोगमा रहेका व्यक्तिहरूबाट नियतवश भएको होइन भनेर भन्न मिल्ने देखिन्न। नयाँ प्रधानमन्त्रीजीलाई श्रद्धेय सभामुखज्यू मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। जाँचबुझ आयोगको प्रतिवेदन स्वयं सरकारले सार्वजनिक गर्ने कि सरकारले पनि गोरखापत्र पढ्ने प्रधानमन्त्रीज्यू? म आग्रह गर्न चाहन्छु, सरकारले सूचपूर्ण ढङ्गबाट कानुन र प्रक्रियाको मर्यादा राखेर आफूलाई प्रस्तुत गरोस्।
नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलको सम्बोधन आरोपपूर्ण रह्यो। रासोपाको विजयको श्रेय उनले नेपाली सेना, ब्युरोक्रेसी र बारबरा फाउन्डेसनलाई दिए। भदौ 23 र 24 को घटनालाई निलो क्रान्ति र फागुन 21 को निर्वाचनलाई त्यसको वैधानिकता भने।
नेपालमा भाद्र 23 र 24 गते अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठान सहित श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म नेकपा एमाले को तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो?
स्वतन्त्र सांसद महावीर पुनको सम्बोधन भिन्न र ताजा देखियो। आफू राजनीतिज्ञ नभएको, आउनै नपर्ने ठाउँमा आएको भन्दै उनले शिक्षा क्षेत्रमा आफूले मन्त्री हुँदा गर्न खोजेको सुधार राजनैतिक हस्तक्षेपका कारण असफल भएको अनुभव सुनाए। विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउनु पर्ने, प्राज्ञिक व्यक्तिलाई त्यो जिम्मेवारी दिनुपर्ने उनको माग शिक्षा क्षेत्रको विद्यमान रोगको सटिक चिनारी हो।
कुनै पनि देश आर्थिक रूपमा समृद्ध नहुने भएकोले नेपालमा एउटा छुट्टै र शक्तिशाली विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय खोल्नुपर्छ। त्यसलाई चलाउन सक्षम विज्ञहरू राख्नुपर्छ भन्ने मेरो भनाइ एउटा कानले सुन्ले नउडाइयोस् भन्ने मेरो विनम्र अनुरोध छ। यो कुरा म आफू नै शिक्षा तथा विज्ञान मन्त्री हुँदा जोडतोडले उठाएको थिएँ, तर त्यति बेला। 5. विद्यालय शिक्षा सञ्चालनको जिम्मा स्थानीय सरकारलाई दिएको हुनाले विद्यालय शिक्षामा धेरै विकृतिहरू जन्मेका रहेछन्। यो कुरालाई ध्यानमा राखेर शिक्षा नियमावलीमा धेरै नै सुधार गर्नुपर्ने छ र सो कुरा मैले प्रयास गरेको हो।
र भएन।
राप्रपाका ज्ञानेन्द्र साईले राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको माग गरे। श्रम संस्कृति पार्टीका हर्क साम्पाङले एमसीसी खारेजको माग उठाए। यी माग पूरा हुने सम्भावना न्यून भए पनि संसदमा यस्ता आवाजहरूको उपस्थितिले नेपाली राजनीतिको वैचारिक विविधतालाई दर्शाउँछ।
जनताको मतबाट स्थापित वर्तमान सरकार जनताको हितमा समर्पित होस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। विगतका कमजोरीहरू नदोहोरिउन् भन्ने आशा गर्दछु। जनताको आवाज सुन्ने, विधिको शासनमा आधारित कानुनसम्मत तथा प्रजातान्त्रिक मूल्य र मान्यतामा अडिग शासन सञ्चालन होस्, मेरो यही हार्दिक मङ्गलमय शुभकामना यो सरकारलाई छ।
23 गतेको घटना घटाउने साथै 24 गते सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जस्ता सरकारी भवनहरू जलाउने कृत्य गर्ने मान्छेहरूलाई पनि तपाईँको चाहिँ के अरे कारबाहीमा ल्याउनका लागि उच्चस्तरीय छानबिन समिति आयोग गठन गर्नका लागि हामी माग गर्दछौँ। 5 नम्बर, सम्पत्ति छानबिन तथा शुद्धिकरण अभियान सुरु गर्नुपर्दछ। सबैभन्दा पहिला अहिले सरकारमा रहेका मन्त्री परिषदका सम्पूर्ण मन्त्रीहरू, सांसदहरू, हामी सबैजना सबैको तपाईँको चाहिँ के अरे हाम्रो सम्पत्ति छानबिन हुनुपर्दछ। हामीबाट सुरु गर्नुपर्दछ त्यो चिज, किनभने हामी नियम कानुन बनाउने भने हामीबाटै त्यो कुरो लागू भएर जानुपर्दछ। हामीले बनाएको नियम कानुनले अरूलाई मात्रै ठ्याङ्ग्रोमा कस्ने खालको व्यवहार हामीले गर्नु हुँदैन भन्ने माग राख्दछु।
संसदको यो पहिलो बैठकले एउटा कुरा स्पष्ट गर्यो, नेपाली राजनीतिमा अपेक्षाको भार असाधारण छ। एकातर्फ सत्तारूढ रासोपाले ऐतिहासिक जनादेश पाएको छ, अर्कोतर्फ त्यो जनादेशको भार बोक्नु सहज छैन। लामिछानेले भनेझैँ सेकेन्ड गनेर काम गर्ने दावी वास्तविकतामा उत्रिनु आवश्यक छ। संसदको पहिलो दिनका भाषण इतिहास बदल्दैनन्। ती भाषणहरू भोलिका निर्णय र कार्यान्वयनमा परिणत हुन सकेमा मात्र अर्थ राख्छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तुलाको रिपोर्ट।
नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाले भाद्र 23 र 24 गते रासोपाको अघोषित नेतृत्वमा भएको रंगक्रान्ति सफल भएको टिप्पणी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा धारणा राख्दै थापाले निर्वाचनको परिणाममा विभिन्न पात्रको भूमिकाको संलग्नताको आरोप लगाउँदै भाद्र 23 र 24 गते रासोपाको अघोषित नेतृत्वमा भएको रंगक्रान्ति सफल भएको टिप्पणी गर्नुभएको हो। उहाँले जादुमय विजयका निर्णायक भूमिकामा नेपाली सेना, ब्युरोक्रेसी, सुशीला कार्कीको सरकार, कार्की आयोग र बारबरा फाउन्डेसन रहेको तर्क समेत गर्नुभयो। उहाँले देश जलाउने र आफ्नो राष्ट्रिय पहिचान मेटाउने खलपात्रलाई महानायक बनाएको समेत उल्लेख गर्नुभयो। थापाले जेनजी आन्दोलनका क्रममा गत भदौ 23 र 24 मा भएको सार्वजनिक सम्पत्तिको क्षति, भौतिक संरचना तोडफोड एवं आगलागीका घटनाको निष्पक्ष छानबिनको माग समेत गर्नुभयो।
नेपाल 24 गते अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठान सहित श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म नेकपा एमाले को तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो?
उहाँले पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउप्रति आपत्ति जनाउँदै तत्काल रिहा गर्न समेत माग गर्नुभयो। नयाँ संसदमा सभामुख चयन प्रक्रिया अघि बढेको छ। पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख चयन गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रक्रिया अघि बढ्दै जाँदा आइतबार नयाँ सभामुख चयन हुनेछ। स्पष्ट बहुमत सहित सत्तामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै सभामुखको नाम टुङ्ग्याउने दौड तीव्र बनेको छ, जहाँ सभापति रवि लामिछाने समूहकै प्रभाव हावी देखिएको छ। डीपी अर्यालको नाम अगाडि आउँदै गर्दा उपसभामुखको भागबण्डा अर्को दललाई दिनुपर्ने बाध्यताले राजनीति रोचक बनेको छ। यसले नयाँ सत्ता समीकरणको विपक्षी दलमध्ये रासोपाको रोजाइमा को पर्छ भन्ने चासो बढेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको सभामुख आइतबार चयन गरिने भएको छ। संसदको पहिलो बैठक बिहिबार बसेको छ। नयाँ संसद गठनसँगै अब देशको राजनैतिक ध्यान सभामुख चयन प्रक्रियामा केन्द्रित भएको हो। संसदको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख चयन गर्नुपर्ने व्यवस्था अनुसार प्रक्रिया औपचारिक रूपमा सुरु भएको हो। बिहिबार बसेको पहिलो बैठकपछि आइतबार सभामुख निर्वाचित गर्ने तयारी थालिएको छ। यस पटकको संसदमा बलियो स्थितिमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभामुख चयनको केन्द्रमा छ। स्पष्ट बहुमतसहित सत्तामा पुगेको रासोपाकै भागमा सभामुख पर्ने निश्चित छ। सत्ता समीकरण र संख्यात्मक बलका कारण अन्य दलहरूको प्रभाव यस प्रक्रियामा समेत देखिन्छ। रासोपाभित्र सभामुख चयन सहज देखिए पनि आन्तरिक शक्ति सन्तुलनको समूहगत लाभ हानिको हिसाब किताब भने पहिले नै तय भएको जस्तो देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार भए पनि पार्टीभित्रको वास्तविक निर्णय शक्ति सभापति रवि लामिछानेतिर केन्द्रित भएको देखिन्छ। चुनावअघि शाह र लामिछानेबीच भएको सहकार्य र त्यसपछि आएको चुनावी नतिजाले पनि लामिछानेको प्रभावलाई अझ बलियो बनाएको छ। मन्त्री चयनदेखि लिएर महत्वपूर्ण संवैधानिक पदहरूको भागबण्डासम्ममा लामिछाने समूहकै पकड देखिन थालेको छ। यही सन्दर्भमा सभामुख चयनमा पनि उनको प्रभाव निर्णायक हुने आकलन गरिएको छ। पार्टीभित्र डीपी अर्यालको नाम सभामुखका लागि सबैभन्दा अगाडि आएको छ। उनी लामिछाने समूहका हुन्। यद्यपि औपचारिक निर्णय भने अझै सार्वजनिक भएको छैन। सभामुख चयनसँगै उपसभामुखको विषय पनि उत्तिकै महत्वपूर्ण बनेको छ। नेपालको संसदीय अभ्यास अनुसार सभामुख र उपसभामुख एउटै दलबाट हुन नपाउने व्यवस्था छ। यसले रासोपालाई उपसभामुख अर्को दललाई दिनुपर्ने बाध्यता सिर्जना गरेको छ। यही बिन्दुमा राजनैतिक वार्ता र सम्भावित समीकरणको खेल देखिनेछ। रासोपाभित्र उपसभामुख कुन दललाई दिने भन्ने विषयमा विभिन्न धारणा देखिएका छन्। केही नेताहरूले रणनीतिक रूपमा बलियो साझेदारी कायम गर्न सक्ने दल रोज्नुपर्ने बताएका छन् भने केहीले तत्कालीन राजनैतिक सन्तुलनलाई प्राथमिकता दिनुपर्ने धारणा राखेका छन्। नेकपालाई उपसभामुख दिने सम्भावना बलियो रूपमा अघि आएको देखिएको छ। विगतमा पनि रवि लामिछाने र नेकपाबीच सहकार्य भएको र आगामी दिनमा संविधान संशोधन जस्ता महत्वपूर्ण एजेन्डामा सहयोग आवश्यक पर्न सक्ने आकलनका आधारमा यस्तो विकल्प चर्चामा आएको हो। तर यो विषयमा अन्तिम निर्णय भने अझै भइसकेको छैन। रासोपाभित्रै कसलाई प्राथमिकता दिने भन्ने विषयमा सहमति जुट्न बाँकी छ। राजनीतिका जानकारहरूका अनुसार सभामुख र उपसभामुख चयनले आगामी सरकारको दिशा स्पष्ट गर्नेछ। विशेष गरी रासोपाले कसरी आफ्नो बहुमत प्रयोग गर्छ र अन्य दलहरूसँग कस्तो सम्बन्ध बनाउँछ भन्ने कुराले दीर्घकालीन राजनीतिक प्रभाव पार्ने देखिन्छ। सभामुख पद केवल संसदीय कार्य सञ्चालन गर्ने औपचारिक भूमिका मात्र होइन, यो शक्ति सन्तुलनको महत्वपूर्ण केन्द्र पनि हो। संसदभित्रको एजेन्डा तय गर्ने, छलफल सञ्चालन गर्ने र राजनैतिक विवादहरूलाई व्यवस्था गर्ने जिम्मेवारी सभामुखमा निहित हुन्छ। त्यसैले यो पदमा कसलाई चयन गरिन्छ भन्ने विषयले सरकारको काम गर्ने शैली र विपक्षसँगको सम्बन्धमा समेत प्रत्यक्ष असर गर्छ। यसपटक रासोपाले स्पष्ट बहुमतसहित आएको कारण उसले आफ्नो एजेन्डा लागू गर्न सहज वातावरण पाएको छ। तर त्यो एजेन्डा कार्यान्वयन गर्न संसदभित्र सहकार्य र समन्वय आवश्यक पर्छ। यही कारणले उपसभामुख चयनमा पनि रणनीतिक निर्णय आवश्यक देखिन्छ। रासोपाले आन्तरिक सहमति कसरी जुटाउँछ र अन्य दलहरूसँग कस्तो समझदारी बनाउँछ भन्ने कुराले संसदको आगामी दिशा निर्धारण गर्नेछ। सभामुख उपसभामुख चयन प्रक्रिया नयाँ राजनैतिक युगको शक्ति संरचना तय गर्ने महत्वपूर्ण मोड पनि हो। त्यसैले अहिलेको प्रत्येक निर्णयले भविष्यको राजनीति कता मोडिन्छ भन्ने संकेत दिने ठानिएको छ। सभामुख र उपसभामुख फरक लिङ्ग र दलबाट हुनुपर्ने व्यवस्था छ। यी दुवै पद संवैधानिक परिषद सदस्य रहने हुनाले पनि सबैको चासो देखिएको छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलका नेता सदस्य रहनेछन्। परिषदले संवैधानिक आयोगका पदाधिकारी नियुक्तिमा सिफारिस गर्ने गर्छ। त्यसैले उपसभामुख रासोपाले राख्न नपाउने भएकाले कुन दलले पाउँछ भन्नेमा चासो छ। नेपाली कांग्रेस, राप्रपा, श्रम संस्कृति र नेपाली कम्युनिस्ट पार्टी मध्ये कसले उपसभामुख पाउला भन्ने चासो देखिएको छ।
नेपाली कांग्रेसभित्रको आन्तरिक विभाजन र नेतृत्व विवादले चुनावी परिणाममा कस्तो प्रभाव पार्यो भन्ने बहस चुलिँदै गएको छ। देउवा कोइराला पक्षले पार्टीभित्रकै केही शीर्ष नेताको भूमिकालाई लिएर गम्भीर आरोप लगाएपछि राजनैतिक तरङ्ग अझ तीव्र बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अप्रत्याशित उभारलाई लिएर कांग्रेसभित्र दोषारोपण सुरु हुँदा वास्तविकता के हो भन्ने प्रश्न थप जटिल बनेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र पछिल्ला दिनमा देखिएको आन्तरिक कलहले चुनावी समीक्षा मात्र होइन, पार्टीको भविष्यलाई समेत प्रश्नको घेरामा उभ्याएको छ। देउवा कोइराला पक्षले हालै गरेको बैठकपछि सार्वजनिक भएका निष्कर्षले कांग्रेसभित्रको विभाजन कति गहिरो छ भन्ने प्रश्न देखाउँछ। विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अप्रत्याशित उभारलाई लिएर पार्टीका नेताहरूलाई दोष दिनु कांग्रेसभित्रको असन्तुष्टि र अविश्वासको संकेत हो। बैठकमा उठाइएको मुख्य आरोप भनेको गगन थापा र विश्वप्रकाश शर्माको सहयोगी भूमिका हो, जसले रासोपालाई 2/3 नजिक पुर्याउन मद्दत गरेको भनिएको छ। तर यो आरोप राजनैतिक रूपमा कति तथ्यपरक छ भन्ने प्रश्न उठ्नु स्वाभाविक छ। कुनै पनि दलको चुनावी सफलता वा असफलता केवल केही व्यक्तिको भूमिकाले मात्र निर्धारण हुँदैन, बरु त्यसमा दीर्घकालीन रणनीति, जनविश्वास, संगठनको अवस्था र समसामयिक राजनैतिक परिस्थिति सबैले भूमिका खेल्छन्। कांग्रेसको सन्दर्भमा हेर्दा विशेष महाधिवेशनको विवादले पार्टीलाई कमजोर बनाएको तथ्य भने अस्वीकार गर्न सकिँदैन। एउटै पार्टीभित्र दुई धार देखिनु, नेतृत्वप्रति असन्तुष्टि बढ्नु र कार्यकर्तामा भ्रम सिर्जना हुनु, यी सबै कारणले संगठनात्मक शक्ति क्षय भएको देखिन्छ। यही अवस्थाको फाइदा उठाउँदै नयाँ शक्तिका रूपमा देखिएको रासोपाले मतदाताको ध्यान खिच्न सफल भएको हुन सक्छ। देउवा कोइराला पक्षले भनेझैँ नियोजित रूपमा पार्टी विभाजन गरियो भन्ने दावी गम्भीर छ, तर यसलाई प्रमाणित गर्न ठोस आधार आवश्यक हुन्छ। राजनीति आरोप प्रत्यारोपमा सीमित हुँदा वास्तविक समस्या ओझेलमा पर्न सक्छ। कांग्रेस कमजोर हुनुको मूल कारण आफ्नै आन्तरिक कमजोरी हो कि बाह्य रणनीति, यसको निष्पक्ष मूल्याङ्कन हुन जरुरी छ। यसबीच शेखर कोइरालाले उठाएको कन्ट्रोल्ड डेमोक्रेसीको आरोपले पनि पार्टीभित्र लोकतान्त्रिक अभ्यासप्रति असन्तुष्टि रहेको देखाउँछ। यदि पार्टीभित्र निर्णय प्रक्रियामा पारदर्शिता र सहभागिता कमजोर छ भने त्यसले नेतृत्वप्रति अविश्वास बढाउनु स्वाभाविक हो। यही अविश्वास अन्तत चुनावी परिणाममा पनि प्रतिबिम्बित हुन्छ। विमलेन्द्र निधिले निर्वाचन आयोगको निर्णय अस्वीकार गर्दै अदालत पुगेको विषयले कांग्रेसभित्रको विवाद अझ कानूनी तहमा पुगेको देखाउँछ। यसले पार्टीको आन्तरिक समस्या समाधान गर्ने राजनैतिक संयन्त्र कमजोर भएको संकेत गर्छ। जब पार्टीका नेताहरू आफ्नै संरचनाप्रति असन्तुष्ट भएर न्यायालयको ढोका ढकढक्याउन बाध्य हुन्छन्, त्यो संगठनात्मक संकटको संकेत हो। वास्तवमा कांग्रेस अहिलेको अवस्थामा आरोप प्रत्यारोप भन्दा बढी आत्मसमीक्षा र पुनर्संरचनामा केन्द्रित हुनुपर्ने देखिन्छ। चुनावी हारको कारण खोज्दा बाह्य शक्तिभन्दा आन्तरिक कमजोरी पहिचान गर्नु बढी प्रभावकारी हुन सक्छ। रासोपाको उभारलाई पनि केवल कांग्रेसको कमजोरीको परिणाम मात्र भनेर बुझ्नु पर्याप्त हुँदैन। नयाँ पुस्ताको राजनीति, सुशासनको माग र परम्परागत दलप्रति बढ्दो असन्तुष्टिले पनि त्यसमा योगदान दिएको छ। त्यसैले गगन विश्वप्रकाशको भूमिकामाथि उठाइएको प्रश्न भन्दा पनि व्यापक राजनैतिक सन्दर्भलाई बुझ्नु आवश्यक छ। कांग्रेसभित्रको अहिलेको बहसले एकता, स्पष्ट नेतृत्व र विश्वसनीय एजेन्डा बिना कुनै पनि पार्टीले जनविश्वास कायम राख्न सक्दैन भन्ने स्पष्ट संकेत दिएको छ। यदि कांग्रेसले समयमै आफ्नो आन्तरिक विवाद समाधान गर्न सकेन भने आगामी दिनमा राजनैतिक प्रभाव झनै खुम्चिने सम्भावना रहन्छ। त्यसैले अहिलेको चुनौती आरोप होइन, समाधान खोज्ने हो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धानमा तानिएका दीपक भट्ट पक्राउ। भट्ट र उनी आबद्ध कम्पनीको सम्पत्तिमा विभागको अनुसन्धान, बिचौलियाको काम गर्दै आएको आरोप। चीनले भित्रभित्रै परमाणु पूर्वाधार विस्तार गरेपछि अमेरिका चिन्तित, विश्व शक्ति सन्तुलनमा असर पर्न सक्ने। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा अपराजित मधेसमाथि आर्मीको जित, सुदूरपश्चिमसँग गण्डकी प्रदेश पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेको संसदीय दलको नेतामा पार्टीका उपाध्यक्ष रामबहादुर थापा चयन भएपछि पार्टीभित्र निर्णयको विरोध भएको छ। सांसदहरूलाई दबावमा राखेर नेता चयन गरिएको भन्दै पार्टीका नेताहरूले सार्वजनिक रूपमा असन्तुष्टि जनाएका छन्। पार्टीका युवा नेताहरूले निर्णयको विरोध गर्दै नेतृत्व नसुध्रिए विद्रोहको चेतावनी दिइसकेका छन्। समयको माग अनुसार पार्टी बदलिन नसक्दा चुनावमा एमाले लज्जास्पद हार बेहोर्नु पर्यो र हारबाट पनि नचेतेको एमाले दलको नेता चयनमा गरेको निर्णयबारे थप विरोध भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
फागुन 21मा भएको प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ दोब्बर अङ्क पनि ल्याउन नसकेको नेकपा एमाले निकै नै लज्जास्पद हार बेहोर्नु पर्यो। त्यो चुनावी हार एकातर्फ छ नै, अर्कोतर्फ जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको आरोपमा पूर्व प्रधानमन्त्री समेत रहेका पार्टीका मियो केपी ओली नै अहिले हिरासतमा छन्। एकातिर पार्टी नेतृत्वको हिरासतमा बास र अर्कोतिर संसदमा पार्टीको कमजोर उपस्थितिले एमाले अहिले छेद विच्छेद बनेको छ। तर पनि एमाले नेतृत्वमा बदलिदो समय अनुसार पार्टी परिवर्तित हुनुपर्छ भन्ने चेत अझै पनि नभएको भन्दै चौतर्फी विरोध भइरहेको छ। बुधबार एमाले संसदीय दलको नेता चयनमा गरेको निर्णयले पार्टी आम मतदाताको नजरबाट मात्रै होइन, आफ्नै पार्टीका नेता कार्यकर्ताको नजरबाट पनि गिरेको छ। पार्टीका तर्फबाट संसदीय दलको नेतामा पार्टीका उपाध्यक्ष तथा समानुपातिक सांसद रामबहादुर थापा बादललाई चयन गरेपछि पार्टीभित्र नै विरोध भएको छ। दलको नेतामा उम्मेदवारी दिने प्रयास गरेका इलाम 2बाट प्रत्यक्ष निर्वाचित सांसद सुहाङ नेम्वाङलाई उम्मेद्वार बन्न नदिई पार्टीका शीर्ष नेतृत्वले गरेको हरकतका कारण पार्टीकै युवा नेताहरूले महासचिव शङ्कर पोखरेलको पुतला जलाएका छन्। पार्टीभित्र सुहाङ नेम्वाङको पक्षमा नउभिन दबाव सिर्जना भएपछि उनले समर्थक र प्रस्तावक समेत भेटाएनन्। अन्तत नेम्वाङले उम्मेदवारी फिर्ता लिए र बादल दलको नेतामा निर्वाचित भए। 2052देखि 2062 सालसम्म तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धका क्रममा सैन्य कमान्डरको भूमिका सम्हालेका बादलले नेकपा विघटनपछि एमालेमै रहेका थिए। अहिले उनी एमालेको संसदीय फाँटको कमान्ड सम्हाल्ने तहमा पुगेका छन्। यता दलको नेता हुन नसकेका सुहाङले भने प्राविधिक कारणले यसपटक दलको नेता बन्न सम्भव नभएको बताउँदै पार्टीभित्रको निराशा र हताशलाई अन्त्य गर्न आफूले विष पिएर भए पनि यो आँट गरेको बताए।
एमालेमा रहेको अलिअलि कमजोरीलाई हामीले सुधार्दै हिजो के भएको थियो भन्ने कुरामा आत्मसमीक्षा, आत्मालोचना, अहिले वर्तमान अवस्थामा हामी कहाँ उभिएका छौँ र भविष्यमा गएर नेकपा एमाले अझै सुदृढ भएर अगाडि बढ्छ भन्ने विश्वासका साथमा मैले एउटा पाइला चालेको हो। त्यो पाइला चाल्दाखेरि अब अपेक्षित हिसाबको रिजल्ट नआउन सक्छ कहिलेकाहीँ, तर त्यसका कारणले गर्दाखेरि हामी हतोत्साहित हुनु हुँदैन। हाम्रा नेकपा एमालेका शुभचिन्तकहरू, युवा पुस्ताहरूले पनि हतोत्साहित हुनु हुँदैन। हामी निरन्तर नेकपा एमाले देशलाई समृद्धतर्फ लान्छ।
दलको यो निर्णय लगतै बुधबार साँझ एमाले निकट अनेरास्ववियुका युवाहरूले महासचिव शङ्कर पोखरेलको राजीनामा माग्दै प्रदर्शन गरे। रामबहादुर थापालाई निर्विरोध निर्वाचित गराउन सांसदहरूलाई महासचिव पोखरेलले दबाव दिएको भन्दै उनीहरूले चर्को विरोध गरे। बुधबार राति सडक प्रदर्शनमा उत्रिएका उनीहरूले पार्टीभित्र युवाहरूलाई अवसर दिनुपर्ने, पार्टी कब्जा गर्न नपाइने, महासचिव पदबाट पोखरेलले राजीनामा दिनुपर्ने लगायतका नारा लगाए। प्रदर्शनमा उत्रिएका युवाहरूले पार्टी केन्द्रीय कार्यालय च्यासल अगाडि महासचिव पोखरेलको पुतला दहन पनि गरे। त्यति मात्र होइन, बिहिबार पनि पार्टीका युवाहरूले पार्टी कार्यालय च्यासलमा धरना दिएका छन्। एमाले सुधार अभियान सुरु गरेका युवाहरूले जबज लागू हुनुपर्ने, नेतृत्वको कार्यशैली सुध्रिनुपर्ने बताएका छन्। बदलिदो परिस्थिति अनुकूल एमाले हिँड्न नसकेको र पार्टी नेतृत्वले संसदीय दलको नेता चयनका क्रममा त्रुटि गरेको उनीहरूको भनाइ छ। उनीहरूले नेतृत्व नसचिए विद्रोहको चेतावनी दिएका छन्। बादल संसदीय दलको नेता चयन भएको प्रति चर्को रोष प्रकट गर्दै यता एमाले नेता वासुदेव घिमिरेले सामाजिक सञ्जालमा नसुध्रिने अन्तत बिलाउने भन्दै लेखेका छन्। त्यस्तै एमाले उपमहासचिव योगेश भट्टराईले पनि दलको नेता छान्न अपनाइएको शैली र तौर तरिकाले पार्टी पंक्तिलाई चिन्तित बनाएको बताएका छन्। पार्टी नेतृत्वको यो शैलीले एमाले सुदृढीकरणको बाटोतर्फ भन्दा पनि दुर्गतिको बाटोतर्फ लागेको अधिकांशको टिप्पणी छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहेका बिचौलिया दीपक भट्ट पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भट्टलाई काठमाडौँबाट पक्राउ गरेको हो। अनुसन्धानमा रहेकै बखत भट्ट अध्यागमन विभागको कालो सूचीमा पनि परेका छन्। भट्टमाथि विभिन्न ठूला ठेक्का र खरिदमा चलखेल गर्ने गरेको आरोप छ। उनीमाथि राजनैतिक पहुँचको आडमा राज्यका विभिन्न निकायमा नियुक्ति तथा ठेक्काको सेटिङ मिलाउँदै स्वार्थ अनुरूपका काम गर्ने र गराउने गरेको आरोप लाग्दै आएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
नेपालको व्यापारिक क्षेत्रमा एक छत्र गुण्डाराज चलाउने देशकै नम्बर 1 बिचौलिया दीपक भट्ट पक्राउ परेका छन्। सेना, प्रहरी र सशस्त्र प्रहरी बलको राशन ठेक्का मात्र होइन, हतियार खरिददेखि हेलिकप्टर आपूर्ति, जलविद्युत, बीमा कारोबार, यहाँसम्म कि नोट छपाईसम्मका ठेक्कामा राज चलाउने बिचौलिया किङ दीपक भट्ट बिहिबार पक्राउ परेका हुन्। तालपरे सत्ताकै चाबी घुमाउन सक्ने अनि पैसाको खोलो बगाएर नेतादेखि मन्त्रीसम्म अनि संगठन प्रमुखदेखि सरकार प्रमुखसम्म आफ्नो अनुकूल बनाउने तागत राख्ने हुने यसपटक भने बालेन शाह नेतृत्वको सरकार सामु फेल खाएका छन्। सत्तामा बालेन शाह अनि गृहमन्त्रीको कुर्सीमा सुदन गुरुङ पुगेपछि दीपक भट्टको जादु चल्न सकेन। त्यसैले उनी अध्यागमनको कालो सूचीमा पनि परेका छन्। उनी विदेश भाग्ने आशंकामा उनको पासपोर्ट रोकिएको थियो। भट्टमाथि विभिन्न ठूला ठेक्का र खरिदमा चलखेल गरेको आरोप छ। उनले हिमालयन री इन्सुरेन्स र यसका सहायक कम्पनीबाट 3 अर्ब 81 करोड दुरुपयोग गरी नेपाल री इन्सुरेन्स लगायत कम्पनीको सेयर किनेको पुष्टि भएको छ। बीमा प्राधिकरणले छानबिन गरेर आर्थिक दुरुपयोग पुष्टि गर्दै भट्टमाथि कारवाहीका लागि सम्पत्ति शुद्धिकरण विभागलाई सिफारिस गरेको हो। सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा भट्टमाथि 5 अर्बभन्दा बढीको बिगो दावी गरेर मुद्दा चलाउने तयारी भइरहेको छ। हुन त यसअघि पनि भट्टका करतुतहरू सार्वजनिक नभएका होइनन्, तर विगतमा उनलाई तीन ठूला दल एमाले, काङ्ग्रेस र माओवादीले संरक्षण गर्दै आएको थियो। भट्ट र उनका कुकर्ममा संलग्न उनको प्रिपेड समूहमाथि गैरकानुनी सम्पत्ति आर्जनको विषयलाई लिएर सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरेको थियो। विभागको पत्रका आधारमा नै भट्टलाई कालो सूचीमा राखिएको हो। त्यसपछि भट्ट विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। एक साता अघि मात्रै विभागले यो समूहका धेरैजनामाथि एकैचोटि अनुसन्धान गर्दै बयान समेत लिएको थियो। बैंक खाता निगरानीदेखि सेयर रोक्कासम्मको कारबाही अगाडि बढाइएको थियो। भट्टसँगै उनकी श्रीमती आयुष्मा नेपाल, सासू अञ्जना नेपाल, प्रिपेड समूहका अर्का संस्थापक शङ्करलाल अग्रवाल, उनका छोराहरू सुलभ र साहिल तथा सुलभकी श्रीमती सुबी अग्रवालमाथि विभागले अनुसन्धान गरेको हो। भट्टले सम्पत्ति शुद्धिकरण गर्नका लागि ब्याङ्किङ र बीमा सम्बन्धी कसुर, राजस्व छली, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी जस्ता कार्य गरेको भेटिएका आधारमा 4-5 वटा भर्टिकल अनुसन्धान भइरहेको छ। विशेष हिमालय रिइन्सुरेन्स तथा 6वटा माइक्रो इन्सुरेन्सलाई लाइसेन्स दिँदा राज्यले प्राप्त गर्नुपर्ने प्रिमियम त्यसमा लगानी गर्ने व्यक्तिहरूले भट्ट र अग्रवाल समूहको खातामा ट्रान्सफर गरेको भेटिएको स्रोतको दावी छ। त्यसै गरी हिमालय रिइन्सुरेन्सबाट आधा अर्ब रुपियाँभन्दा बढी रकम लेयरिङ गरेर भट्टको खातामा पुर्याएको विषयमा पनि छानबिन भइरहेको छ। भट्टले दोस्रो बजारबाट नेपाल रिइन्सुरेन्स लगायत कम्पनीको सेयर किन्न पब्लिक कम्पनी हिमालयन रिइन्सुरेन्स र यसका सहायक कम्पनीबाट 3 अर्ब 81 करोड दुरुपयोग गरेको देखिएपछि सम्पत्ति शुद्धिकरण विभागले बीमा प्राधिकरणलाई छानबिन गरेर राय प्रतिक्रिया सहितको प्रतिवेदन बुझाउन 28 फागुनमा पत्र पठाएको थियो। उनले विभिन्न मितिमा हिमालयन रिइन्सुरेन्सबाट 2 अर्ब 73 करोड 33 लाख 15 हजार, हिमालयन सेक्युरिटिजबाट 22 करोड 19 लाख 71 हजार, नेपाल लाइफको सहायक कम्पनीबाट 37 करोड, एचएलआई लार्ज क्याप फन्डबाट 25 करोड 14 लाख 84 हजार र नेपाल माइक्रो इन्सुरेन्सबाट 16 करोड 17 लाख 52 हजार दुरुपयोग गरी Bhrikuti stock broking company broker number 55बाट share खरिद गरी भुक्तानी गरिएको देखिएको भन्दै विभागले यसको प्राधिकरणसँग आधिकारिकता मागेको थियो। यसमा छानबिन गरी प्राधिकरणले सम्पत्ति शुद्धिकरणमा कारवाही गर्न सिफारिस गरेको हो। भट्ट हिमालयन रिइन्सुरेन्सका आधारभूत सेयर धनी हुन्। यो कम्पनीमा उनको इन्फिनिटी होल्डिङ्सको 4.50% सेयर हिस्सा रहेको छ, अर्थात् 46,80,000 किता सेयर छ। उनी सरकारी स्वामित्वमा रहेको नेपाल रिको सेयर खरिद गरेर नेपाल रिलाई पनि आफ्नो पोल्टामा पार्न चाहन्थे। उनले आर्थिक दुरुपयोग गरेको HLI large cap fund Himalayan life इन्सुरेन्सले सञ्चालन गरेको म्युचुअल फन्ड हो। हिमालयन लाइफ इन्सुरेन्समा भट्ट निकट व्यवसायको लगानी छ। त्यसले सञ्चालनमा ल्याएको म्युचुअल फन्डको पैसा समेत भट्टले दुरुपयोग गरेको देखिएको छ। त्यस्तै नेपाल माइक्रोमा दीपक भट्टकै 11,25,000 किता सेयर छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि चीनले भित्रभित्रै परमाणु पूर्वाधार विस्तार गरेपछि अमेरिका चिन्तित, विश्व शक्ति सन्तुलनमा असर पर्न सक्ने। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा अपराजित मधेसमाथि आर्मीको जित, सुदूरपश्चिमसँग गण्डकी प्रदेश पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वव्यापी रूपमा परमाणु हतियार नियन्त्रण सम्बन्धी सम्झौताहरू कमजोर बन्दै गइरहेका बेला चीनले आफ्नो परमाणु हतियार सम्बन्धी पूर्वाधारलाई तीव्र रूपमा विस्तार गरिरहेको भन्दै अमेरिका चनाखो बनेको छ। अमेरिकी सञ्चार माध्यम CNN को रिपोर्ट अनुसार चीनले सार्वजनिक रूपमा न्यून प्रोफाइल कायम राखे पनि आन्तरिक रूपमा भने ठूला स्तरमा रणनीतिक निर्माण कार्य अघि बढाइरहेको देखिएको छ, जसले अमेरिकालाई चिन्तित तुल्याएको छ। रिपोर्टका अनुसार चीनले नयाँ अन्तर महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र राख्न सकिने पूर्वाधारहरू निर्माण गरिरहेको छ भने भूमिगत संरचनाहरू, भण्डारण केन्द्र र परीक्षण पूर्वाधार पनि विस्तार गरिरहेको छ। यी गतिविधिहरू प्राय दुर्गम क्षेत्रहरूमा भइरहेको र उच्च गोपनीयताका साथ सञ्चालन गरिएको अमेरिकाको आशंका छ। अमेरिकी विशेषज्ञहरूका अनुसार यस्तो विस्तारले चीनको परमाणु क्षमतामा उल्लेख्य वृद्धि हुने देखिन्छ, जसले अमेरिका र अन्य पश्चिमी शक्तिहरूसँगको रणनीतिक सन्तुलनमा असर पार्न सक्छ। पछिल्ला वर्षहरूमा अमेरिका र रुसबीच भएका केही प्रमुख हतियार नियन्त्रण सम्झौताहरू कमजोर हुँदै जाँदा चीनले यसको फाइदा उठाउँदै आफ्नो क्षमता सुदृढ गरिरहेको विश्लेषण अमेरिकी अधिकारीहरूले गरेका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल चेम्बर अफ कमर्सले आफ्नो 75औं वार्षिकोत्सवको अवसरमा 75 महिलाहरूलाई सम्मान गरेको छ। हिरक जयन्तीको अवसरमा चेम्बरले विभिन्न क्षेत्रमा खास योगदान पुर्याउने विशिष्ट तथा प्रथम महिलाहरूलाई सम्मान गरेको हो। बिहिबार राजधानीमा एक विशेष समारोहको आयोजना गर्दै नेपाल चेम्बर अफ कमर्स महिला चेम्बरले नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवको हातबाट विशिष्ट महिलाहरूलाई सम्मान गरेको हो। सम्मान प्रदान गर्दै कार्यक्रममा प्रमुख अतिथि पूर्व राष्ट्रपति यादवले महिलाको सशक्तिकरणमा चेम्बरको सम्मानले थप सहयोग पुग्ने बताउनुभयो। केही अघिसम्म महिलाहरूलाई घरबाट बाहिर निस्कन नदिने, घरभित्री थुनेर राख्ने परिपाटी रहेकोमा यस्तो गलत प्रवृत्ति अझ बढी मधेसमा रहेको डाक्टर यादवले स्मरण गर्नुभएको थियो। त्यस्तै कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले महिला सशक्तिकरण र प्रोत्साहन स्वरूप महिला चेम्बर गरेको 75 महिला विशेष सम्मान कार्यक्रमले संस्थाको मात्र नभई मुलुककै शान बढाएको बताउनुभयो। कार्यक्रममा पहिलो महिला इन्जिनियर, न्यायाधीश, पहिलो महिला लाइसेन्स प्राप्त गर्ने महिला, शिक्षा स्वास्थ्यको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने महिला, समाजसेवी, उद्यमी लगायतका विशिष्ट महिलाहरूलाई चेम्बरले सम्मान गरेको हो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा शीर्ष स्थानको त्रिभुवन आर्मी क्लबले अपराजित रहेको मधेस प्रदेशलाई 6 विकेटले पराजित गरेको छ। जनकपुरमा भएको खेलमा हात पारेको जितपछि आर्मीले 5 खेलबाट 9 अङ्क जोडेको छ। सुदूरपश्चिम 8 अङ्कसहित दोस्रो स्थानमा छ। नेपाल पुलिस 7 अङ्कसहित तेस्रो स्थानमा छ भने मधेस 7 अङ्क जोडेर चौथोमा सीमित बनेको छ। पहिले ब्याटिङ गरेको मधेस 184 रनमा अल आउट भयो। उसका लागि विशाल सुलसिंहले 51 रन बनाए भने कप्तान अनिल कुमार शाहले 42 रन जोडे। बलिङमा आर्मीका बशीर अहमदले 3 विकेट लिए भने साहब आलम र नरेश साउदले 2-2 विकेट लिए। 185 रनको लक्ष्य आर्मीले 29.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। उसका लागि त्रितराज दासले 69 रन बनाए भने बशीर अहमदले not out 41 run बनाए। यता सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशमाथि 2 विकेटको जित निकालेको छ। जारी प्रतियोगितामा जितसँगै सुदूरपश्चिम अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। उसले 5 खेलमा चौथो जित निकालेको हो। यता गण्डकी भने 3 खेलमा पराजित भइसकेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संसद बैठकमा शीर्ष नेताहरूको सम्बोधन, प्रतिशोध र आस्थाका आधारमा फरक व्यवहार नहुने रासोपाको भनाई, भदौ 24 को घटनामा केन्द्रित प्रतिपक्ष। भदौ 23-24 मा रासोपाको अघोषित नेतृत्वमा रंगक्रान्ति सफल भएको एमाले उपाध्यक्ष थापाको टिप्पणी, जादुमय विजयमा सेना, ब्युरोक्रेसी लगायतको निर्णायक भूमिका रहेको आरोप। सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धानमा तानिएका दीपक भट्ट पक्राउ, भट्ट र उनी आबद्ध कम्पनीको सम्पत्तिमा विभागको अनुसन्धान, बिचौलियाको काम गर्दै आएको आरोप।
चीनले भित्रभित्रै परमाणु पूर्वाधार विस्तार गरेपछि अमेरिका चिन्तित, विश्व शक्ति सन्तुलनमा असर पर्न सक्ने। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा अपराजित, मधेसमाथि आर्मीको जित, सुदूरपश्चिमसँग गण्डकी प्रदेश पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।